हेलो एभ्रिवान, आज चाहिँ हामी कसरी हाम्रो एम सफ्टवेयरमा फर्म बनाउन सकिन्छ सिक्न गइरहेको छौँ। र त्यसको लागि हामी पहिला फर्ममा जान्छौँ, त्यसपछि हामी एड फर्म गर्छौँ, अनि त्यसपछि हामी एड फर्म भनेपछि फर्मको फर्म टाइटल जे पनि दिन मिल्छ। त्यसको लागि हामी इक्जाम्पलको लागि इन्ट्रान्स एक्जाम दिन्छौँ र युआरएल आइडी हाम्रो जहिले फर्मको टाइटलमै हुन्छ र हाम्रो एसिन्टो कलरहरू धेरै कलर हुन्छन्, जस्तै अब अरू गर्दा आरजिबी कलर पनि हुन्छन्। सो बेसिकली एउटा जुन कलर पनि सिलेक्ट गर्दा भयो। र include school name in the form भन्नाले जुन हामीले युआरएल पाउँछ त्यसमा हाम्रो एम स्कुल पनि इन्क्लुड हुन्छ। र हामीले ब्याकग्राउन्ड इमेज, फर्मको ब्याकग्राउन्ड इमेज पनि राख्न सक्नुहुन्छ हामीले चुज गरेर पिसी अथवा मोबाइलबाट। सो डिस्क्रिप्सन अफ फर्म पनि राख्न सक्नुहुन्छ, जे राख्दा पनि हुन्छ हजुरहरूको लागि। र हामीले फर्ममा चाहिँ हामीलाई के के चाहिन्छ, जस्तै फर इक्जाम्पल हामीलाई इन्ट्रान्स एक्जाम भन्ने फर्म बनाएको छौँ र हामीलाई के चाहियो, फुल नेम, त्यो त अभियसली चाहिएको छ। सो यो भनेको हाम्रो टेक्स्ट भयो। हामीलाई डिफल्ट भ्यालु चाहिँदैन, राख्दा पनि भयो नराख्दा पनि भयो। अर्को हामीलाई के चाहिन्छ, फुल नेम, त्यसपछि इमेल, इक्जाम्पलको लागि इमेल एड्रेस, हाम्रो के इमेल के हुन्छ, इमेलै हुन्छ, फोन नम्बर, हामीलाई के के इन्फर्मेसनहरू चाहिन्छ हामीले लिँदा हुन्छ। र अब हामीले आफ्नो हामीलाई के के चाहिने कुराहरू चाहिन्छ जुन रेजिस्टर गर्नुको लागि, त्यसको लागि हाल्ने, अनि त्यसपछि एड गर्दै जाने अरू चाहिएमा। सो हामीले जेनेरेट फर्म गर्ने, त्यसपछि हामीले जेनेरेट फर्म गरिसकेपछि हामीले देख्न सक्नुहुन्छ कि भ्यू फर्म भन्नेमा हामीले बनाएको इन्ट्रान्स एक्जाम भन्ने एउटा फर्म बनिसकेको छ। र जुन हाम्रो युआरएल यस्तो छ, हामीले के के हालेको थियौँ, full name, email, phone number,